एकछिन हाँस्नुहोस् अनि त्यही त।
अनि होइन, एउटा कुरा भन्नु, अनि भनेको जुत्ता त कहाँ ठिक छ त।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो धरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरहँ अँगालोमा बेरिरहँ सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँ नै माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ, जब जब तिम्रो साथ। भदौ 30 गते आउँदैछ, तपाईँहरू हलसम्म आइदिनु होला, तपाईँ आयो भने हाम्रो जिन्दगी काया पलट हुन्छ।
31मा, 32मा, 33मा।
त्यो हुँदैन।
ए ला।
www.fewatimes.com।
नमस्कार, फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। आज पनि हामी उपस्थित भइसकेपछि तपाईँले गेस गर्नुभएको होला हाम्रो साथमा कोही अतिथि हुनुहुन्छ भनेर। पक्कै पनि यतिखेर स्मार्ट गर्ल अनि जेन्टलम्यान हुनुहुन्छ हाम्रो साथमा। आउनुहोस्, मैले भनेपछि तपाईँहरूले बुझिसक्नु, अझ क्यामेराको फ्रेम उता घुमेपछि मैले परिचय पनि दिनु पर्दैन त्यस्तै लाग्छ मलाई। लागौँ कुराकानीतर्फ। नमस्ते।
हेलो, नमस्ते।
नमस्ते, thank you. Thank you.
Thank you so much, thank you so much, thank you so much.
Johnny gentleman, एउटा स्मार्ट गर्ल होइन, एउटा जेन्टलम्यान।
हजुर, एकदम एकदमै, हामी त तपाईँले भनेदेखि नै खुसी भइरहेछौँ।
मैले भनेको खुसी होइन, खुसी मात्र होइन, साँच्चीकै स्मार्ट छ ऊ, अनि ऊ चाहिँ जेन्टलम्यान छ।
He's a gentleman, त्यसैले अब मुभीको टाइटलै जोनी जेन्टलम्यान छ होइन, सो पल जेन्टलम्यान भन्दा पनि एकदमै सुहाउँछ।
ऊ चाहिँ स्मार्ट गर्ल
होइन, ऊ हजुरले सबै भनिदिनु भयो, स्मार्ट हो। या
अब हामी अलिकति जोनी जेन्टलम्यानको कुरा गरौँ अनि हामी पर्सनल कुरातिर पनि लाग्छौँ। अलिकति जोनी जेन्टलम्यान कस्तो खाले मुभी हो?
यो एकदमै लभ स्टोरी मुभी हो होइन, प्योर लभ स्टोरी मुभी, एकदमै मायालु फिल्म हो। जोनीले श्रीलाई माया गर्ने फिल्म हो एउटा, त्यही नै हो।
म यस्तो गीत गाउँछुमा अनिखेर तपाईँले खेल्नुभएको पहिले नाइ नभन्नु लफोमा पनि होइन, तपाईँ लभर बोयको भूमिकामा हुनुहुन्थ्यो। साँच्चीकै फिल्ममा मात्रै हो कि लभर बोय रियल लाइफमा पनि हुनुहुन्छ?
त्यो सिक्रेट हो, त्यो चाहिँ भन्नु मिल्दैन होइन।
अब हामी त्यसो भए ठिक छ, सिक्रेट राख्नुहुन्छ भने पनि ठिकै छ, हामी अब अलिकति रमाइलो गरौँ होला। आँचलको मनपर्ने पाँचवटा कुरा, मन नपर्ने पाँचवटा कुरा।
मनपर्ने के भन्छ के अरे, मन नपर्ने सुरु गरौँ है। मन नपर्ने चाहिँ जिद्दी छ, अनि छिटो रिसाउँछ होइन, अनि हेल्थ कन्सियस छैन, त्यसपछि त्यही त। अनि अरू के छ खै, नराम्रो कम छ, राम्रो धेरै छ। राम्रोमा ऊ सानो सानो कुरामा खुसी हुन्छ होइन, मैले उसलाई भनिरहेको बेला खुसी भइरहेको छ हेर्नुहोस् त, त्यो राम्रो बानी थियो। त्यसपछि फ्यामिली गर्ल हो होइन, रुन्ची त मैले भनिसकेँ अघि नै, रिसाउँछ धेरै अनि रुने धेरै कि जिद्दी भयो। अनि उसले आफ्नो प्यारेन्ट्सलाई एकदमै माया गर्छ, बुवा सब बाबालाई धेरै माया गर्छ, त्यो राम्रो बानी लाग्छ मलाई चाहिँ। अनि अपडेट गराउँछ घरमा सबै कुरा। त्यसपछि काममा एकदम सिरियस छ, जे पनि केही पनि नाइ भन्दैन, र ऊ एकदमै स्मार्ट छ होइन, किनभने लास्ट इयरको मिस +2 पनि हो, त्यही भएर उसलाई त्यो नलेजहरू हुन्छ, त्यो हुन्छ नि कुराहरू उसलाई एकदमै हुन्छ नि, त्यो रिप्लाई गर्न चाहिँ इन्फर्मेसन त्यो धेरै छ क्या उसँग, त्यही भएर त्यो स्मार्ट छ, राम्रो धेरै छ।
सेम क्वेसन, नराम्रो अनि राम्रो।
नराम्रो चाहिँ उहाँ पनि चाँडै नै रिसाइसिन्छ होइन, अनि उहाँ अलिक स्ट्रेट फरवर्ड भइसिन्छ होइन, त्यो नि नराम्रै लाग्छ। कुनै ठाउँमा त्यो राम्रो पनि हो र कुनै ठाउँमा त्यसले नराम्रो पनि गर्छ। सो परेको छु, त्यसैले भोगेकै भएर नराम्रो पोइन्टमा गन्छु म त्यसलाई चाहिँ। अनि उहाँको पनि त्यही हो, नराम्रो कम छ, राम्रो धेरै छ। नराम्रो चाहिँ अनि अर्को चाहिँ लेट आउनुहुन्छ, अब त्यो सबलाई थाहा भइसक्यो। तिनवटा छ नराम्रो उहाँको। राम्रो चाहिँ उहाँ नि व्यवहारिक भइसिन्छ होइन, अनि उहाँ पनि अपडेट गराउनुहुन्छ। अनि त्यसपछि एउटा केटा मान्छेले अपडेट गराउँदैन भन्ने एउटा मैले त मलाई थाहा थिएन होइन, केटा मान्छे पनि यस्तो घरमा एकदम कुरा गरिरहने हुन्छ नि। उहाँको चाहिँ म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु नि, हामी प्लेन चढ्न हुन्छ, म चाहिँ एकचोटि अपडेट गराउँछु कि ल बा म पुग्छु, अब जान लागेको उड्न लागेको, म पुगेपछि चाहिँ कल गर्छु त्यहाँ पुगेर भन्छु। उहाँको पालिमा उहाँले के गर्नुहुन्छ, अब प्लेनभित्र चढेपछि कल गर्नुहुन्छ, ल बहिनी म चाहिँ प्लेनमा चढेँ ल, राख्नु। फेरि एकछिनपछि कल, अँ बहिनी अब उड्न लाग्यो ल। अनि त्यसपछि फेरि ल्यान्ड हुन पाएको छैन, त्यो फोन झिकेर रेडी पोजिसनमा हुन्छ कि ल्यान्ड गर्नु, अँ बहिनी म त पुगेँ ल, ल सबैलाई भनिदियो लाइक हुन्छ नि, उहाँ चाहिँ एकदमै अपडेट गराउनुहुन्छ।
यस्तो यस्तो माया यस्तो हुन्छ नि त, आत्तिन्छ नि त मेरो घरमा। अनि जस्तो म कहिलेकाहीँ लेट घरमा गएँ भने जति 1-2 वर्ष कहिलेकाहीँ होइन नखाएर मलाई वेट गर्छिन्छ कि मेरो मुवा बहिनीहरूले होइन। अनि त्यही भएर मलाई लेट हुन्छ, तिमीहरू खाऊ भन्छु कति कति होइन। जस्तो अब म कहीँ जान थाल्यो भने सबभन्दा मेरो मुवा बहिनीहरू म सधैँ एक दिनलाई बाहिर कहीँ जाँदैछु भने रोसिन्छ कि मुवा, अहिले पनि रोसिन्छ होइन। त्यो भनेको माया हो नि त। अनि त्यही भएर जस उहाँ माया गर्छिन्छ, मैले पनि माया दिनुपर्छ।
त्यही त मैले चाहिँ कम मलाई सोधिरहनु, मैले चाहिँ कमै मान्छे देखाएको थिएँ कि लाइक छोरा मान्छेमा यस्तो चाहिँ त्यो गुण उहाँमा छ, सो राम्रो लाग्छ मलाई।
अपडेट
तिनवटा भयो है। अब दुईवटा चाहिँ उहाँ नि एकदमै सिरियस, अब त्यो भन्नै पर्दैन, एकदमै हार्डवर्किङ हुनुहुन्छ, एकदमै डेडिकेटेड, एकदमै सिरियस हुनुहुन्छ कामप्रति। अनि अर्को कुरा चाहिँ he's a family guy too होइन, हिज अ फ्यामिली गाई। अब जस्तो भनिहाल्नुभयो बुवा ममलाई अपडेट गर्छु, उहाँ रोइसिन्छ, म यति माया गर्छु, त्यो देखिहाल्नुभयो होला माया आँखामै होइन। So he's a family guy, त्यही हो, राम्रो छ।
आँखा फोकस गरेर खिच्नु है।
अँ अघि आँखाभरि किन रोएको हजुर? रोइरहेको छ त है, रुनलाई।
रुन्छु रुन्छु रुन्छु।
हामी अलिक पलजीलाई नि मैले सोध्न चाहेँ होइन, तपाईँको केही कुरा भयो भने, केही एक्साइटमेन्ट, केही खुसी हुने कुरा भयो भने सबभन्दा पहिले चाहिँ कसलाई सुनाउनुहुन्छ?
त्यो त मैले खै यादै गरेको छैन। त्यही घरमै
कहिलेकाहीँ फिल्मको साइन गऱ्यो भने पनि
घरमै हो, बहिनीलाई भन्छु मैले, बहिनीलाई।
बहिनी सबैभन्दा प्यारी बहिनी हो, उहाँले पनि नाम लिँदाखेरि बहिनीकै नाम लिनुभएको।
हजुर हजुर, बहिनीको माया लाग्छ मलाई धेरै, सबैको मुवाको बुवाको लाग्छ, त्यही पनि बहिनीलाई चाहिँ अलिकति अपडेट गराउँछु धेरै जस्तो।
सेम तपाईँ चाहिँ कसलाई सुनाउनुहुन्छ?
मेरो बाबालाई सुनाउँछु। म चाहिँ जे पनि बाबालाई भन्छु, राम्रो नराम्रो जे भए पनि बाबालाई चाहिँ पहिला अपडेट गराउँछु।
हामी जोनी जेन्टलम्यानको पर्खाइमा धेरैजना हुनुहुन्छ, सबैजनाले क्वेसन एउटै एउटै राख्दा पनि इरिटेट भइसकेको होला, मैले दिइसकेँ भन्ने जस्तो पनि लागिरहेको होला होइन। लेडिज फ्यानहरू धेरै फलोइङ हुनुहुन्छ, धेरै दुःख दिएको फ्यान अझै पनि याद सम्झेको फ्यानमध्ये पनि सम्झेको कोही हुनुहुन्छ त्यस्तो?
धेरै हुन्छ नि। अब मैले चाहिँ मेरो फ्यानहरूलाई मेरो
अति गरेको फ्यान चाहिँ
4 वर्ष भयो यो फिल्डमा आएको म होइन। 4 इयर्सदेखि नै, स्टार्टिङ पिरियडदेखि नै, मेरो हनी बनीदेखि नै मलाई फलो गर्ने पनि फ्यानहरू हुनुहुन्छ।
मैले पनि अघि जुत्ता देखेर हनी बनीकै जुत्ता जस्तो लागेको थियो।
हनी बनी जुत्ता त होइन, यो मैले चाहिँ बुट लगाउँछु धेरै जस्तै होइन। अनि बुट म धेरै बुट लगाउँछु। अनि त्यही त मैले चाहिँ त्यो मैले कहिले बिर्सिनँ मेरो फ्यानहरूलाई, मेरो वेल विसर्सलाई, मेरो अडियन्सलाई मैले कहिले पनि बिर्सिनँ। अनि एकछिन हाँस्नुहोस्। अनि त्यही त
अनि होइन एउटा कुरा भन्छु,
ठिक छ, लेडिजलाई प्रायोरिटी।
अनि हनी बनीको जुत्ता त कहाँ ठिक छ त।
4-5 वर्ष भइसक्यो हनी बनी आएको, अनि खुट्टा जुत्ता कहाँ टिक्छ अहिलेसम्म।
जुत्ता होइन, युजुअली ड्रेस अनुसार जुत्ताहरू लगाइन्छ, त्यो उनीहरूलाई राखेको पनि हुनसक्छ।
अनि मैले चाहिँ यो ड्याम यो अलि
ठिक छ, धेरै बुट लाउँछु भन्नुभयो होइन, कतिवटा बुट छ घरमा?
घरमा त बुटै बुट छ, म्याक्सिमम् बुट छ, स्पोर्ट्स सुज पनि धेरै छ।
कति जतिवटा?
मेरो यो स्टाइलको बुटहरू लगभग 6-7 होला वटा होला होइन। कलर वाइज चाहिँ व्हाइट छ, अनि ग्रे छ, येल्लो छ होइन, अनि ब्ल्याक त भइहाल्यो झन् होइन, अनि ग्रेहरू धेरै छ।
आँचल कतिको ड्रेस सेन्समा ध्यान दिन्छ?
ऊ त दिइहाल्छ नि, ऊ त झन् मिस प्लस टू मैले भने नि त, मिस प्लस टू विनर, त्यो स्टाइल फेसनमा त उसलाई कसले सिकाओस्।
सबभन्दा राम्रो लागेको आँचलले के लाउँदाखेरि चाहिँ पललाई राम्रो लाग्छ?
राम्रो ऊ कहिलेकाहीँ कुर्ता सुरुवाल लाउँछ होइन, अनि गाउनमा सुटहरूमा त्यो ज्वेलरी हुन्छ यहाँ यसरी होइन, गाउन लगाएको हुन्छ, अनि त्यो बेला चाहिँ एकदमै राम्रो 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 देख्छ त्यो।
एकदम लाग्छ। पलले चाहिँ के लगायो भने राम्रो लाग्छ?
उहाँले चाहिँ अब सुट प्यान्ट भन्दा पनि मलाई चाहिँ उहाँले चाहिँ यस्तै टी सर्ट अनि बाहिरबाट आउटर हुन्छ नि ज्याकेटहरू, अनि यस्तै नै बुट,
अनि
अनि पनि बुट अनि चुज प्यान्ट्सहरू चाहिँ राम्रो देख्छु।
कलर कुन सुहाउँछ जस्तो लाग्छ, म्याच गर्छ जस्तो लाग्छ?
उहाँलाई चाहिँ मैले एकचोटि देखाएको थिएँ कि अरेन्ज कलर, अरेन्ज पिङ्क हुन्छ नि, त्यो नि एकदमै राम्रो देख्दो रहेछ। अनि उहाँलाई सुहाउने चाहिँ ग्रिन पनि राम्रो देख्छ, ब्लू पनि राम्रो देख्छ।
तपाईँहरू एकअर्कामा बर्थडे अथवा केही सेलिब्रेसन गर्दाखेरि गिफ्ट आदान प्रदान गर्नुभएको छ कि छैन?
अहिलेसम्म छैन।
केही दिएन।
अह, केही पनि दिनुभएको छैन। कहिलेकाहीँ चाहिँ सुटिङमा ल्याएर दिए हुन्थ्यो जस्तो लाग्छ र अहिलेसम्म दिइसकेको चाहिँ छैन।
बर्थडे विस गर्नुहुन्न?
अँ, एकचोटि फेसबुकमा पनि लेख्नुहुन्न।
लास्ट इयर के भएको थियो बर्थडेमा? तिमी कहाँ थियो? थिएन होला, हामी कहाँ मनायो?
होइन, मेरो बर्थडेमा हजुर चाहिँ बाहिर होला सायद।
ए बाहिर थिएँ म, र म पनि सुटमै थिएँ होला मेरो बर्थडेमा। त्यही भएर त्यो पहिला जस्तो म पहिला
तपाईँको बर्थडेमा चाहिँ कसको विस पहिले आउँछ?
फ्यामिलीबाट त आउँदैन होइन, किनभने त्यो अपडेट हुन्छ त्यो आजकल त फेसबुकमा फोनको अलिकति टेक्नोलोजी जमाना छ, त्यही भएर मेन अब अरू वेल विसर्सहरू हुनुहुन्छ, मेरो अडियन्स हुनुहुन्छ, उहाँहरूको फोन 12 बजीदेखि नै बज्न थाल्छ।
तपाईँलाई कसको आउँछ?
मलाई चाहिँ मलाई कसको आउँछ होला, मलाई कसैको आउँदैन।
बाबा
होइन होइन, मलाई अन्सा दिदी मेरो एकदम मेरो फुपूको छोरी हुनुहुन्छ होइन। पहिला हामी अब म यस्तोमा रिलेटेड नहुँदा र उहाँको बिहे हुनु अगाडि चाहिँ हामी एभ्री डे सँगै हुन्थ्यौँ। एभ्री डे म कहाँ भन्दा त आँचल छैन घरमा, फुपूकोमा हुन्थेँ कि होइन। मेरो फुपूको घर चाहिँ यहाँभन्दा 2 मिनट पर मात्र हो। सो अहिले चाहिँ उहाँ युएसमा हुनुहुन्छ, तर पनि उहाँ लाइक मेरो गीत आउनु अगाडि पहिला मलाई थाहा हुँदैन, जब जब रिलिज हुँदा फर्स्ट सेयर गर्ने भनेको अनिसा दिदी हो होइन। सो I miss you होइन दिदी। अनि उहाँले नै हो मलाई फोन बर्थडे
किन रोको ल फेरि आँखामा आँसु आएको
बेला चाहिँ फोन गर्ने फर्स्ट विसर चाहिँ एभ्री टाइम, आज मात्र होइन होइन, एभ्री टाइम चाहिँ अन्सा दिदी नै हो।
आँखामा आँसु आएछ। अनुषा दिदी ऊ होइन, अनुषा दिदी हेर्नुहोस् हजुरको लागि नाम लिँदाखेरि नि ऊ आँखाभरि आँसु ल्याएछ, अनि कति माया गर्छ हजुरलाई।
के भन्दा फकिन्छ?
एकचोटि भनिदिनुहोस् त, रुनुहुन्न भने नरो
अनि त म रुन त थालेँ, अझै चाहिँ किन रोको?
जिस्काएको नि।
जस आँचल रोएपछि पल पनि रुनु हुँदो रहेछ, यो कुरा प्रुभ भयो।
त्यो त होइन,
होइन होइन, त्यो होइन, त्यो होइन।
ल ठिक छ, आँचलको मनपर्ने शरीरमा मन परेको उयोहरू चाहिँ के के हो? के के मनपर्छ सर?
होल बडीमा उसको आँखा राम्रो छ, उसको दाँत राम्रो छ, अनि
नहेरिकन भन्नु है, नहेरिकन। नहेरिकन
ऊ मान्छे राम्रो छ, त्यही हो, सकियो।
ल भन्नुहोस्, नहेरिकन है। आँचलले कुन कलरको रिङ राख्छ अहिले?
रिङ कलरको
के कानमा कस्तो कलरको राख्छ अहिले?
कानमा सिल्भर होला सायद।
लाएकै छैन मैले।
लागेको छैन? लाग्छ अरे।
ल ठिक छ, तपाईँले भन्न सक्नुहुन्छ होइन, उसको घाँटीमा के छ?
दुईवटा रिङ छ, एउटा चाहिँ थाहा भएन, एउटा होइन दुईवटा माला छ, एउटा चाहिँ नेपालको झन्डा हो, अर्को चाहिँ यस्तो गोलो छ नि, यस्तो लामो यस्तो यस्तो चुचु चुचु छ।
देख्नुभयो, याद कति गर्नु हुँदो रहेछ, यसबाट पनि प्रमाण हुन्छ होइन।
नमस्ते। प्रुभ भयो एकदमै।
ए तपाईँले जोनी जेन्टलम्यानसँग गरेको गीतहरूमध्ये सुरुदेखि नै होइन, तपाईँले अर्को मुभीमा पनि गर्नुभएको थियो, यो तपाईँको दोस्रो उहाँसँगैको कुन गीतमा चाहिँ रमाइलो लागेको थियो? पलले नि मलाई भनेको जस्तो फिल चाहिँ कुन लागेको थियो
मलाई चाहिँ त्यो त मलाई कुनै नि भने जस्तो फिल चाहिँ लाग्दैन होइन, त्यो गीतमा मात्र सीमित हुन्छ होइन। तर मलाई मन परेको चाहिँ तिमी बिना मान्दैन यो मनै हो।
तपाईँलाई?
त्यही हो, यो मन के भन्छ जस्तो अहिले रिसेन्टली त अब जब जब एकदमै मनपर्छ, तर यो फिल्ममा जेजीमा एउटा चाहिँ यो जोनी जेन्टलम्यान भन्ने बित्तिकै मलाई सबभन्दा पहिला हामीलाई याद आउने चाहिँ दिल्लीमा, शिलङमा, होल इन्डियामै हामी गुवाहाटीमा गएर फुल भिडियो हामीले सुट गरेको थियौँ त्यो गीतको। यो मन के भन्छ, यो मन के सुन्छ, तिमीलाई चाहन्छ, ठहरियो समय रोकियोस् यो क्षण, तिमी बिना मान्दैन यो मन।
यो चाहिँ एकदमै
हामी कलाकार कुनै पनि एक्टरसँग सबैले एक्टिङ गराउँछ, यतिखेर चाहिँ हामी गीत सुन्न चाहन्छौँ दुईजनाको स्वरमा।
कुन चाहिँ?
खै जब जब त
जब जब हो नि के यो मन के भन्छ?
जब जब गाउँ, जब जब तिम्रो हामीलाई सँगै गाउन दिएपछि यस्तै हुन्छ कि एकदमै गाह्रो हुन्छ होइन।
ओके, जब जब तिम्रो ओके
सिङ्गल सिङ्गल गाउँदा पनि के भन्छ होला भन्ने लाग्छ झन् होइन।
सिङ्गल सिङ्गल त झन् खत्तम होइन, सिङ्गल सिङ्गल त झन् खत्तमै हुन्छ, त्यो स्वर मिलाउनै सकिँदैन कि एकअर्कासँग चाहिँ।
अहिले लास्ट टाइम तपाईँहरूकोमा मुखमा झुन्डिरहेको गीत
त्यही नै हो,
त्यही जब जब ल
चाहिँ यही नै हो।
तर मेरोभन्दा भोइस उसको राम्रो छ, त्यही भएर मलाई चाहिँ हाँसो लाग्छ कि मलाई होइन।
गाम गाम।
ल ओके, जब जब तिम्रो साथ मिल्दै मिल्दै थरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरहु अँगालोमा बेरेर सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँ नै माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो।
जब जब तिम्रो मिल्दै मिल्दै गयो धरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरह अँगालोमा बेरिरह सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ठुकीठुकी बनाउँछु भन्छ।
Thank you so much.
मिठो गीत गाउनु हुँदो रहेछ होइन।
अति नमिठो।
अब अन्तिममा दर्शकहरूलाई चाहिँ जोनी जेन्टलम्यान हेर्न आउन यसरी नै कसरी आग्रह गर्नुहुन्छ?
भदौ 30 गते आउँदैछ, तपाईँहरू हलसम्म आइदिनु होला। तपाईँ आयो भने हाम्रो जिन्दगी काया पलट हुन्छ, यस्तै माया गरेर अँगालोमा बेरेर सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँ नै भदौ 30मा तपाईँहरू आइदिनुहोस् सधैँ नै भन्छ टाइपको हो।
सब केटीहरू फिदा भयो होला मलाई भनेको।
होइन, होइन, यस्तो हो कि मलाई चाहिँ के लाग्छ भने उहाँको अचेल स्वर के मैले जुन अब नाइनो भन्ने बेला हुन्छ नि चिया कफी गाउँदा तिमीले मलाई माग्ने बनाएर गाउँदा मलाई कस्तो हाँस उठ्थ्यो कि, अनि मनमा नै सोच्थेँ कि स्वर चाहिँ खासै नै राम्रो रहेन रहेछ भनेर। तर अचेल गाउँदा चाहिँ होइन, ए भगवान्, मलाई मेरो स्वर राम्रो लाग्थ्यो कि उहाँको भन्दा अचेल त
तिम्रो राम्रो।
हजुरको भन्दा कि गाउँदा गाउँदा चाहिँ।
ए
तर अचेल चाहिँ अब लाइक त्यो के हो, प्र्याक्टिस हो कि यो गाएको गाई गाएको गाई हुन्छ नि।
ल भन्नुहोस् त, उहाँलाई नै जित्नलाई तपाईँले प्र्याक्टिस गर्न थाल्नुभयो त? उहाँको भनाइअनुसार
होइन, यस्तो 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 उसले भने पनि के भनेपछि प्र्याक्टिस भयो कि हाम्रो, जस्तो लिपसिङ हामी गर्दाखेरि जस्तो हिसाबमा उहाँले चाहिँ स्टुडियोमा सिङ्गरले गाउनु छ नि, जुन फिल्ममा जुन नसा फुलाएर हुन्छ कि कसरी हुन्छ, त्यो लाउडमा लाउड, लोमा लो, हामी त्यही अनुसार लिपसिङ गर्छौँ कि सेटमा पनि एकदम त्यही अनुसार लिपसिङ गर्दा गर्दा ती पनि त्यो अलिअलि लेभल चाहिँ लेभलिङ भयो होला सायद होइन। र सधैँ इन्टरभ्यूमा गाउनुपर्छ, अलिअलि मात्रै प्र्याक्टिस भएको हो, अरू त्यस्तो पर्फेक्ट त छैन, ट्राई गर्दैछु म।
यो लास्ट टाइमको मुभीमा जोनी जेन्टलम्यानमा सबभन्दा धेरै टेक केमा लिनुभएको थियो? उहाँसँग एकै सिनमा है
मैले उहाँको सिनमा त त्यस्तो टेक थिएन हाम्रो, मेरो एक्सन पार्टमा चाहिँ टेक धेरै ल्यायो हामीले होइन।
टेकै भएन।
टेक्निकली कहिले काहीँ प्रब्लम हुन्थ्यो, कहिले चाहिँ हामी दौडा दौडै हुन्छ नि, त्यो कहिले के बिग्रिने, कहिले हामी हाम्रो खुट्टा खोच्याउने होइन, दुख्ने त्यो टाइपको हुन्थ्यो। तर हामी सिनमा चाहिँ लास्टमा एउटा रुने सिन पार्ट, रुने पार्टमा सँगसँगै रुने पर्ने थियो कि, अनि त्यो पार्टमा चाहिँ अलिकति टाइम लाग्थ्यो, त्यही हो।
अन्तिममा दर्शकलाई उहाँले त भनिसक्नुभयो, अपिल गरिसक्नुभयो।
हजुर, मेरो नमस्कार। सर्वप्रथम त एकदमै माया गरिदिनु भएको छ, एकदमै सपोर्ट दिइरहनु भएको छ। त्यही सपोर्ट त्यही माया चाहिँ सधैँभरिलाई दिनुहोस् होइन। एकदमै माया गरिरहनु भएको छ, अझै गरिदिनुहोस्। अनि thank you so much. तपाईँहरूले एकदमै मिठो मिठो कमेन्ट गरिरहनु भएको छ, एकदमै मन पराइदिनु भएको छ केमिस्ट्रीलाई, अझै मन पराइदिनुहोस्। अनि भदौ 30मा हलमा भेटौँला होइन। उहाँले अघि नै मलाई फेरि औँलाइदिनु भइसक्यो, भदौ 30मा मात्र होइन, 31मा, 32मा, 33मा होइन।
33मा 34मा त्यो हुँदैन, 1 गते 2 गते 3 गते 4 गते 5 गते।
ए ला, होइन, मैले भन्न खोजेको चाहिँ एक हप्तासम्म होइन, एक हप्तासम्म।
भ्यालीभित्र हामी एक हप्ता हुन्छौँ, भ्याली बाहिर हामी सेकेन्ड विकमा आउँछौँ होइन, भेटौँला, त्यही हो होइन।
हजुर हजुर, त्यही त, एक हप्तासम्म होइन, 1-2 हप्तासम्म, 3 हप्तासम्म अझै धेरै माया गरिदिनुहोस् होइन।
35 गते
अनि अरू कुरा चाहिँ के भन्न चाहन्छु भने हेरेर अझै औँलाइदिनुहोस् होइन, ताकि हाम्रो कमी कमजोरी, ताकि अर्को मुभीमा हामी राम्रो गर्नेछौँ र सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै thank you so much मनदेखि नै।
स्मार्ट गर्ल अनि जेन्टलम्यानलाई धेरै धेरै शुभकामना। एक हप्ता भन्नुभयो, अर्को हप्ता भन्नुभयो, म भन्छु होइन 52 दिन 100 दिन मनाउन सफल होस्, शुभकामना।
हजुरको मुखमा दुध र भात परोस् होइन। र thank you so much तपाईँले यति भनिदिनु भयो र thank you हजुरलाई पनि।
हजुर, thank you so much, thank you.
www.fewatimes.com.